नवपुस्ताहरूले केही माग राखेर भ्रष्टाचारको नियन्त्रण, सुशासन र सामाजिक सञ्जाललाई निरन्तरता दिनुपर्छ, प्रतिबन्धात्मक व्यवस्था गर्नु हुँदैन भनेर माग राखेर आन्दोलन गरे। अब उनीहरूको माग राम्रो छ र आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो, जानकारी पाए अनुसार। तर त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेएनजीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ। त्यसैले हामी नेपाली समाज, नेपाली नागरिकले यसबारेमा गम्भीर रूपमा छलफल गरेर, समीक्षा गरेर कसरी हाम्रो देशमा शान्ति स्थिरता कायम गर्दै विकास, समय अनुकूलको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै अहिले सङ्गीन घडीमा हामी छौँ। हाम्रो बिचको सामूहिक भावना, सामूहिक सहकार्य, सामूहिकता नभइकन यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो कुरा पनि हामीले सोच्नुपर्ने विषय छ। धेरै ठुलो सङ्कट आइलागेको छ। एक त अस्थिर स्थिति भइरहेछ, अराजक स्थिति भइरहेछ। अब यस्तो अवस्थामा शान्ति स्थिरता हुँदै विकास अथवा राष्ट्रको हामीले चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। पार्टीहरूको बिचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ र पार्टीहरू र विभिन्न सबै आस्थाका दलहरूको बिचमा छलफल र समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौँ। र हामी जस्तो खालको बसाइमा छौँ, त्यो हुँदाखेरि हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पिर पर्न सक्छ, समस्याहरू आउन सक्छ। त्यसले हामीले हाम्रो शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै हामीले चाहिँ राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। नयाँ पुस्ता कसरी आइरहेछ, नयाँ पुस्ताको मनोभावना के छ, उनीहरूका मागहरू के छन्, त्यसलाई राष्ट्रले कसरी सम्बोधन गर्न सक्छ, त्यस कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।